दर्शकवृन्द जय मसीह। आज हामीसँग यहाँ केशव गिरीजी हुनुहुन्छ। हामी अहिले बेलायतमा छौँ। केही समय अगाडि हामीले हाम्रो काठमाडौँ स्थित उपहारको स्टुडियोमा उहाँसँग संवाद गरेका थियौँ। आज हाम्रो स्क्रिनमा तिनै व्यक्तित्व जसले आफ्नो जीवन परमेश्वरलाई अर्पण गरिसके पछाडि प्रभुको खातिर, सुसमाचारको खातिर, मिसनको खातिर थुप्रै कुरा गर्नुभएको छ। उहाँले युएईमा आउँदाखेरि, बहराइनमा आउँदाखेरि र अहिले नेपालमा र बेलायतमा आउँदाखेरि पनि आज हामी केही अनुभव उहाँको फेरि पनि सुन्नेछौँ। दाजु, तपाईँलाई स्वागत छ, धन्यवाद। जय मसीह।
जय मसीह, धेरै धन्यवाद। यसरी स्वागत छ तपाईँलाई युकेमा।
केही महिना अगाडि मात्रै नेपालमा संवाद भएको थियो तपाईँसँग, होइन, भेटघाट भएको थियो।
हजुर हो, हजुर
फेरि आज तपाईँको चर्च यहाँ प्लम स्ट्रिटमा सहभागी हुने र यहाँ बोलाउनु भयो तपाईँहरूले, तपाईँलाई फेरि पनि हामी उपहारको मिडियाको तर्फबाट धन्यवाद दिन चाहन्छौँ।
हजुर, हस्, धेरै धन्यवाद। यसरी हजुरहरू आइदिनु भयो अनि विशेष नेलिमा बहिनी साथै तपाईँलाई यसरी यहाँसम्म आएर चाहिँ हामी यसरी बातचित गर्ने मौका पाएका छौँ। साथ मैले त्यो सोचेको पनि थिइनँ, होइन।
हामीले युरोपमा रहेर केही केही देशमा गएर अन्तर्वार्ता गर्दाखेरि गरेर फेरि युकेमै फर्केर विभिन्न ठाउँमा गएर अन्तर्वार्ता गऱ्यौँ हामीले। दुई तिनजना व्यक्तिहरूले तपाईँको नाम लिनुभयो
हजुर,
कि बहराइनमा त्यतिखेर नेपाली सङ्गति सुरुवात हुँदाखेरि तपाईँ पनि त्यहाँ हुनुहुन्थ्यो भन्ने कुरा सुने मैले।
म बहराइनमा प्रभुले मलाई चुन्नुभएको र म प्रभुमा आएँ।
1995, 94
94को एन्डतिर हो, तर 95मा मैले बप्टिजम लिएको हो, यो चाहिँ पक्का हो, बहराइनमै।
बहराइनमै।
अनि त्यो बेलाको क्षणिक त अलिक मजाकै छ है।
प्लिज सुनाउन प्लिज। एकजनाको केसी पनि हुनुहुन्थ्यो नि, के केसी पास्टर त्यहाँ?
हजुर, अर्जुन खत्री एल डिकन हुनुहुन्थ्यो।
अर्जुन केसी कि के? अर्जुन खत्री, राइट।
अनि हाम्रो धरानको चाहिँ हाम्रो मान थापा दाजु, खडक थापा अहिले धरानमा ठुलो स्कुल प्लस मण्डली चलाउनुहुन्छ, उहाँहरू हुनुहुन्थ्यो। खडक थापा पनि डिकन हुनुहुन्थ्यो। भने मोती गुरुङ पोखरा चर्चको चाहिँ उहाँ पनि डिकन हुनुहुन्थ्यो। र अर्को एउटा दुर्गा नेपाली दाजु, अस्ति काठमाडौँ कुरा पनि भयो, मैले यसो कुरा चाहिँ गरेँ, उहाँ पनि हुनुहुन्थ्यो। र उहाँहरूको टिममा मैले त्यहीँ बप्तिस्मा लिने मौका पाएँ र त्यहीँ प्रभुलाई स्वीकारेर चाहिँ भनौँ त्यसको एक वर्षपछि मेरो विवाह पनि भयो नेपालमा।
भयो।
र यसरी नै सेवाकाईको क्रममा विभिन्न
जतिजनाको तपाईँ नाम लिनुभयो नि अहिले, दुर्गा नेपाली, के भन्नु, दुर्गा नेपाली, अर्जुन खत्री अनि मान, मैले त मान थापा भन्नुभयो होइन, उहाँसँग त मैले धेरै वर्ष अगाडि गुड न्युज एफएममा अन्तर्वार्ता गरेँ जस्तो लाग्छ है, धेरै वर्ष अगाडि, 10-15 वर्ष अगाडि।
हजुर, हजुर, मान थापा, हजुर, सायद होला उहाँले, किनभने उहाँ बाहराइनबाट फर्केको जस्ट 2 वर्ष भएछ, किन भाइले बोलाउनु भयो, खडक दाइले चाहिँ बोलाउनु भएछ, दाइ तपाईँ अब आउनुहोस्, विदेशमा कति बस्नुहुन्छ, यहीँ तपाईँले मलाई सहयोग गर्नु पर्यो भनेर उहाँ चाहिँ धरानमै हुनुहुन्छ।
अहिले उहाँहरू कहाँ हुनुहुन्छ, कहाँ कहाँ हुनुहुन्छ?
धरानको त्यो के भन्छ स्कुल, सबभन्दा महँगो स्कुल छ त्यहाँ उहाँहरूको। अनि त्यस सियोन स्कुल अनि Sion church plus Sion park भनेर नि अहिले एउटा चाहिँ नयाँ उ गर्नुभएको छ, त्यो ठाउँमा हुनुहुन्छ अहिले दाजुभाइ नै। मान दाजु पनि म यहाँ भाइसँगै एउटा सेवाका गर्दैछु, मैले घरेलु सङ्गतिहरू यताउति हेर्छु, भाइले स्कुलको हेर्नुहुन्छ भन्ने कुरा गर्नुभएको थियो। यस
त्यो बाहेक अर्जुन खत्री चाहिँ
अर्जुन खत्री दाजुलाई पनि भेट्यौँ योपालि। म र हाम्रो पासो बेनी भाइ हामीहरू चाहिँ एकदम मिल्ने थियौँ साथी त्यति बेला।
कार्की,
हामीले भेट्यौँ उहाँलाई। उहाँ पनि नेपालमै सङ्गति गर्दै हुनुहुन्छ सायद काठमाडौँमा।
काठमाडौँ कि बाहिर?
उहाँको चाहिँ के भन्छ कुलेश्वरमा मण्डली छ। मतलब उहाँले सुरु गर्दाखेरि नि म पनि एउटा फाउन्डेसनमा थिएँ त्यहाँ पनि।
अनि मोती गुरुङ
मोती गुरुङ दाजु चाहिँ धेरै नै भयो भनौँ, मैले हजुर बाह्रैन छोडेदेखि चाहिँ भेटेको छैन, सायद पोखरामा हुनुहुन्छ।
पोखराको है उहाँ। त्यसो भए आज यो संवाद हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ भने सम्पर्कमा आइदिनुहोस् होइन, तपाईँको सम्पर्कमा मलाई पनि भेट्न मन छ उहाँलाई।
हजुर प्लिज दाजु, म बिन्ती गर्छु। अनि हजुरले चाहिँ केही गरी यस्तो यो हेरिरहनु भएको छ भने हाम्रो भाइ कुमारलाई भेट्नुहोस्, भाइ कुमारको मार्फतबाट मसँग नजिकै सजिलैसँग सम्पर्कमा आउन सक्नुहुनेछ।
तपाईँसँगको यो संवादमा मैले आज जोड्न खोजेको कुरा चाहिँ त्यतिखेर 1995 ताका तपाईँहरूले बहराइन नेपाली चर्चको जग बसाल्नुभयो होइन,
बाह्रैनमा चाहिँ मैले होइन, अब हजुर सङ्गति चाहिँ गरियो त्यहाँ।
अरू पनि हुन्छ, जस तपाईँहरू पनि पछि जानुभयो नि त, पछि जानुभयो, जस्तो प्रिम टिकाराम राई, हाम्रो धन दिबी लिम्बू होइन।
डिबी अङ्कल, जसरी तपाईँले भेट्नुभएछ अक्सफोर्डमा डिबी अङ्कल सुभद्रा आन्टीलाई, म त मेरो जागिर पनि गयो।
उहाँहरूले नि तपाईँको नाम लिनुभएको थियो।
म त उहाँहरूकै डिबी अङ्कलकै कोठामा बसेँ झन्डै 1 महिना 28 दिन जति। त्यसपछि चाहिँ गङ्गासिंह अङ्कलकोमा बसेँ केही दिन, अनि मेरो जब फेरि भइहाल्यो, अनि काम गर्ने ठाउँमै बस्न थालेँ। जस डिबी अङ्कलको पनि ठुलो योगदान छ। अङ्कलले मलाई दुईवटा होटलमा त जागिरमा नि लानुभयो इन्टरभ्यू ट्रायलहरू गराउन। उहाँ चाहिँ यो लिफ्ट इन्जिनियर हुनुहुन्छ, यो मित्सुबिसी कम्पनीको चाहिँ पहिला उहाँ चाहिँ ब्रिटिस आर्मीमा हुँदा नि इन्जिनियर हुनुहुँदो रहेछ, अनि पछि त्यहाँ पनि लिफ्ट इन्जिनियर हुनुहुन्थ्यो।
लिफ्ट एलिभेटरको। अहिले त बहराइनमा नेपाली भाषी चर्चहरू मलाई लाग्छ दुईवटा, यदि मैले गल्ती गरिनँ भने दुईवटा चर्चहरू मैले देखेको सुनेको, त्योभन्दा बढी पनि हुन सक्छन् होइन?
सायद होला। मलाई अस्ति महान दाइले कुरा गर्दाखेरि चाहिँ अब त्यही चर्च नै अब एकदमै ठुलो भएको छ भन्नुभएको थियो। अनि उहाँले चाहिँ 5 वर्ष लाग्यो अरे त्यहाँ मान्छे तयारी गर्नलाई र जिम्मा दिनलाई।
जिम्मेवारी।
म त बुढो भइसकेको थिएँ र जिम्मा दिन्छु भन्यो, मान्छे आउँछन् जान्छन् आउँछन्, कोही पनि त्यहाँ स्थिर रहने मान्छे नै भएन अरे चर्च जिम्मा दिनलाई। तर योपालि चाहिँ परमेश्वरको योजना होला, मैले भाइलाई 2 वर्ष ट्रेन गराएँ र के नाम भन्नुभएको थियो मैले बिर्सेँ, अनि उहाँलाई जिम्मा दिएर चाहिँ अनि म नेपालतिर आएँ भन्नुहुन्थ्यो।
अहिले त्यहाँको नेपाली चर्चहरूको वृद्धि विकास भएको देख्दाखेरि कस्तो लाग्छ तपाईँलाई?
मलाई त एकदमै आनन्द लाग्छ है। अब यहाँ हामी छौँ, तपाईँले देख्नुभयो व्यस्तता त जहाँ पनि हामी विदेशमा काम गर्ने मान्छेलाई व्यस्ततै हुन्छ, तापनि यहाँ धेरै फ्रिडम भएको कारण त्यति महत्त्वै छैन कि। तर मिडल इस्टमा चाहिँ एउटा विश्वासको महत्त्व अर्कै छ, यति मतलब एकदम मिठास, त्यो एक प्रकारको आनन्द। हामी जस्तै दुःख कष्टमा भए पनि जब विश्वासीलाई भेट्छौँ, जय मसीह भनेपछि हाम्रो झन्डै 25% त्यो दुखाइहरू चाहिँ सबै हराएर जान्छ होइन, एकदम हल्का हुन्छ।
रिलिफ हुने।
अनि त्यहाँमाथि झन् प्रार्थना गरेर सङ्गतिमा बस्दाखेरि हामी के त 100% चाहिँ त्यो दिन चाहिँ हामी एकदम स्वतन्त्र हुन्छौँ र हामी अर्को दिनदेखि काममा जाँदाखेरि चाहिँ हामीलाई त्यो हल्का फिल हुन्छ, हामी अर्कै भएर चाहिँ एउटा काममा चाहिँ गएको हुन्छौँ कि। अनि त्यो हप्ताभरि फेरि लोडेड होइन, सबै कष्टहरूले चाहिँ लोडेड हुन्छ, फेरि आउँछौँ मण्डलीमा चाहिँ फेरि विश्वासीहरूसँग भेट हुँदाखेरि एउटा आनन्द, आफ्नो परिवारसँग भेट भएको जस्तो फिल चाहिँ हुन्छ। तर यहाँ त्यो हुँदैन।
अब हामी नेपालको कुरा गरौँ।
हजुर
केही समय अगाडि तपाईँ नेपाल गएर काठमाडौँमा मात्र बस्नु भएन, तपाईँ पूर्वाञ्चलका विभिन्न पहाडी जिल्लामा गएर, पहाडी भेगमा गएर सुसमाचारको काम लिएर जानुभयो, मिसनको काम लिएर जानुभयो होइन?
हजुर
कस्तो रह्यो त्यहाँ तपाईँको त्यो यात्रा? कहाँ कहाँ जानुभयो, के के गर्नुभयो, अहिले के हुँदैछ त्यहाँ फलोअप गरिराख्नु भएको छ होला?
हजुर। विशेष गरी परमेश्वरलाई धन्यवाद होस्, मलाई यो प्रकारको एउटा आत्मा दिनुभएको छ, जहाँ जहाँ निडी छ त्यहाँ जाऊ भन्ने एउटा त्यो प्रकारको चाहिँ ऊ छ र म जान्छु। मलाई कसैको रोकटोक पनि छैन, म आफ्नो हिसाबले उ गर्छु होइन। के गरी त्यस्तो ठाउँमा जानुपर्ने भएपछि म 8 महिना 9 महिनादेखि प्लान गर्छु र म ओभरटाइमहरू जति पाउँछु गर्छु, किनभने मलाई पैसा चाहिन्छ। मैले अरूसँग हात फैलाउने कुरा नै भएन, किनभने त्यो नितान्त एउटा चाहिँ मिसनको सेवाकाई हो। अनि त्यो कारणले गर्दाखेरि अनि विशेष गरी चाहिँ म हाम्रो प्लमस्टी मण्डलीलाई मैले धेरै छुटाएको छु पहिलाको इन्टरभ्यूहरूमा पनि। विशेष गरी धन्यवाद यहाँ हाम्रो अगुवा टिमहरूलाई र विश्वासीहरूलाई, उहाँहरूले मुठी खोल्नुभयो र हामीले अहिलेसम्म झन्डै मेरो व्यक्तिगत तर्फबाट चाहिँ झन्डै 7वटा मण्डलीहरूमा चाहिँ हामीले कन्ट्रिब्युट मैले गरेको छु भने झन्डै ती 7वटा मध्ये 3टामा चाहिँ हाम्रो यो प्लमस्टी मण्डलीको पनि, नेपाली मण्डलीको पनि योगदान छ। विश्वासीहरूको पनि त्यहाँ भेटीहरू गएको छ र मण्डलीको भेटी गएको छ, व्यक्तिगत रूपको भेटीहरू गएको छ। र खास गरी चाहिँ सामसिला भोजपुरको चाहिँ सालम मण्डली प्लस दुई तिनवटा छोरी मण्डलीहरूमा चाहिँ यहाँ मण्डलीले एकदम मुठी खोलेर पठाउनु भएको त्यो भेटीबाट चाहिँ त्यहाँ मण्डलीहरू स्थापना भए। एक प्रकारले खुसी छ। योपालि जाँदाखेरि हामी धेरै ठाउँतिर गयौँ, तापनि विशेष भोजपुरमा चाहिँ जहाँ चाहिँ बोलाइएको थियो, हामीले चिनेको छैनौँ को व्यक्ति हो यसरी पैसा पठाउने, को व्यक्तिबाट चाहिँ यसरी यो हामीलाई सबै कुरा जुट्यो, त्यो व्यक्तिलाई चाहिँ बोलाउनुहोस् भन्नुभएको रहेछ। र अनि पास्टर बेनी र पास्टर रोबर्टले मलाई खबर गर्नुभयो र त्यही सिलसिलामा योपालि जाने मौका नि पाइयो। हामी टिम नै गएको थियौँ, दुई चारजनाको टिम बनेर एकदमै आनन्द साथ हामी त्यहाँ गएर सङ्गति गर्ने, प्रार्थना गर्ने ती मौकाहरू पायौँ।
तिनवटा छोरी मण्डलीमा एउटामा चाहिँ अलिकति मण्डली खडा भएर सब भइसक्दा एक ठाउँमा चाहिँ खेतालाको गोठालोको कमी भएको छ, किनभने त्यहाँको पास्टर भाइ चाहिँ बाहिर जानुभएछ छोटो नोटिस दिएर। त्यसले गर्दाखेरि अलिकति एउटा मण्डलीमा चाहिँ अलिकति उ देखियो, नत्र भने अरू छोरी मण्डलीहरू एकदमै राम्रो भएका हामीले पायौँ, देख्यौँ आफ्नै नजरले। र उहाँहरूले हामीलाई केही गर्न नसके नि माया र उहाँहरूको प्रार्थना चाहिँ एकदमै हाम्रो जीवनमा पुरा भएको मैले फिल गरेँ। र त्यस्तो खतरा रोडहरू, त्यस्तो है बिजोग बाटोहरू हुँदा पनि हामीलाई त्यो ड्राइभर भाइले नै एकदम राम्रो ड्राइभ गरेर लानुभयो। र हुन त अब गाडी सस्तो त छैन, दिनकै 12,500 एक दिनको तिर्नु पर्थ्यो।
एक दिनको
हामी 7 दिन गरेको थियौँ र त्यसरी चाहिँ हामी त्यहाँ घुमेर गरेर आयौँ। र मण्डलीसँग प्रार्थना त्यही छ र मैले सेयर पनि त्यही गरेँ आएर, यस्तो यस्तो कामहरू भयो, तपाईँहरूलाई धन्यवाद भनिएको छ भनेर मैले यसरी एकदम नितान्त रूपमा यो इन्टरभ्यूमा चाहिँ मैले धन्यवाद दिन पाएको थिइनँ। म विशेष मेरो हृदयदेखि म धन्यवाद दिन्छु मण्डली परिवारलाई, किनभने मैले एकचोटि चाहिँ बिन्ती गर्दाखेरि यस्तो यस्तो समस्या छ, लो हामी के गर्न सक्छौँ भन्दाखेरि म पनि राजी छु, म पनि राजी छु भनेर एउटा उहाँहरूको स्वेच्छाले दिएको भेटीहरूले कुनै मण्डलीमा छानो हाल्ने काम भयो भने, कुनै मण्डलीमा चाहिँ तपाईँको गुन्द्री सुकुलहरू किनिदिने कामहरू भयो होइन, मादलहरू किन्ने। अस्ति जाँदा पनि दुईवटा मण्डलीमा चाहिँ मादल बिचरा त्यो खैँजडी झरेको त्यस्तोहरू देखेपछि अनि मलाई एकदम लाग्यो, अनि भएन भनेर अनि भोजपुरको बजारमा चाहिँ दुईवटा मादल, अब त्यो काठमाडौँमा किनेको भए त 2200 पर्थ्यो होला, त्यहाँ चाहिँ 7000 पर्दो रहेछ होइन, 7000।
700? ए
काठमाडौँ भए चाहिँ त्यही 2200 अर्थात् काठमाडौँ सस्तो, तर त्यहाँ चाहिँ महँगो हुँदो रहेछ।
ए काठमाडौँमा सस्तो? अझै महँगो त्यहाँ? ओहो।
अनि दुईवटा 7-7 हजारमा दुईवटा मादलहरू किनेर पनि जिम्मा लगाइदिएँ अगुवाहरूलाई चाहिँ, पास्टरज्यूलाई, हजुर यो तपाईँहरूको लागि भनेर हस्तान्तरण गरियो। अनि उहाँहरू अति खुसी हुनुभयो। अब हामीले दिएको त के हो त, केही पनि एउटा मादल जाब दिएको हो नि त, तर यति धन्यवादी।
है।
अनि त्यहाँ उहाँहरूले हामीलाई सत्कार पनि गर्नुभयो, ढिँडो, कुखुराको मासु, निङ्रोहरू के के बनाएर खुवाउनु भयो। यो अर्कै आनन्द छ यी कुराहरू। परमेश्वरलाई धन्यवाद होस्। अर्कै एउटा चाहिँ तपाईँको सप्तरीमा चाहिँ एउटा मण्डलीको चाहिँ एकदमै नाजुक अवस्था को आएको छ। त्यो प्रोजेक्ट चाहिँ योपालि चाहिँ गर्ने भनेर प्रार्थना गरिरहेको छु र मैले यहाँ विश्वासीहरूलाई भनेको छैन, म भन्ने योजनामा चाहिँ छु र आफूले नै जति सक्छु एउटा परमेश्वरमा चाहिँ त्यो कमिटमेन्ट छँदैछ। उहाँले मलाई बोल्नुहुन्छ, मैले कसैलाई दिनुभन्दा पहिल्यै परमेश्वरले बोल्नुहुन्छ, त यति तँ यो गर भनेर भन्नुहुन्छ। त्यो हिसाबले चाहिँ म उहाँहरूलाई सहयोग गर्ने काम गर्छु। अनि किनभने मेरो पनि परिवार छ, सबै यहाँ महँगी यस्तै छ, मतलब धेरै डिफिकल्ट छ लाइफ, त्यति सजिलो छैन। तापनि एउटा आनन्द साथ कसैले दिन्छ भने आनन्द साथ दाइ दियोस् भन्ने छ नि त होइन। म त्यो वचनहरूलाई चाहिँ अलिकति स्मरण गर्छु र त्यसरी चाहिँ जुटाउनु भएको छ। परमेश्वरलाई धन्यवाद होस्। र त्यो कुरा भयो। त्यहाँनिर चाहिँ त्यो एउटा मण्डलीको चाहिँ त्यो छानो फेर्ने कुरा छ। मैले इस्टिमेट कति लाग्छ गर्नु भनेर मैले मागेको छु। अब त्यो सायद मलाई रफली त आएको छ, तर एकुरेट त्यो आयो भने अनि त्यसपछि त्यो सप्तरीमा त्यो एउटा चाहिँ गर्ने भन्ने योजनामा चाहिँ छ योपालि।
सप्तरीमा तपाईँ अब बेलायत लामो समय तपाईँ प्रवासमा बस्नुभयो होइन, पछिल्लो समय अहिले बेलायतमा हुनुहुन्छ, 10-15 वर्षभन्दा लामो समयदेखि होइन बेलायतमा हुनुहुन्छ होइन, कति वर्ष भयो?
हजुर हजुर। यहाँ कति 17 वर्ष हुन लाग्यो, 16-17 वर्ष त्यस्तै भयो।
17 वर्ष भइसक्यो। दुईवटा छोरीहरू अनि तपाईँको श्रीमती, 4जना हुनुहुन्छ।
हजुर।
प्रवासमा बस्नुभयो होइन, तपाईँको एकदमै यौवनकाल तपाईँले सुरुमै त दुबईमा जानुभयो, त्यस पछाडि तपाईँ बहराइन, अहिले बेलायतमा हुनुहुन्छ, कि अरू देशमा पनि जानुभयो बिचमा काम गर्न?
खास त मेरो धेरै विभिन्न देशमा। हजुर। म सुरुमा त साउदी भनेर गएको एजेन्टले चाहिँ पैसा खाइदिएर पासपोर्ट लिएर भागिदियो। त्यसपछि केही वर्षपछि अनि बहराइन पुगेको हो, 94को एन्डतिर होला, 94को एन्ड त होइन, मे जुनतिर होला। अनि त्यहाँदेखि चाहिँ त्यहाँ 97सम्म बसेँ। त्यसपछि म दुबई आएँ। दुबई आएको केही महिनामै त्यो काम गर्ने मेरो कम्पनीमा आगो लागि भयो। अनि फेरि त्यहाँबाट फेरि फर्केर नेपाल आएँ।
नेपाल आएर केही समय बसेँ। अनि त्यसपछि फेरि फर्केर दुबई नै गएँ। अनि दुबई नै गएर चाहिँ काम गर्दाखेरि चाहिँ अनि हाम्रो जुन असल गोठालो मण्डली जुन अहिले छ शारजाको, त्यसमा चाहिँ एउटा परमेश्वरको चाहिँ योजना रहेछ, त्यो मलाई फर्काउने लाने ती सबै कुराहरू त्यहाँ त्यसरी चाहिँ त्यही एउटा स्थापना कालको चाहिँ एउटा ऊ पनि बन्न पार्ट बन्ने अवसर परमेश्वरले दिलाउनु भयो।
शारजाको एउटा पार्ट बन्ने अवसर पाउनुभयो शारजा नेपाली चर्चको असल गोठालो चर्च होइन,
परमेश्वरलाई धन्यवाद होस्। र जो जति दाजुभाइहरू मेरो अग्रजहरू हुनुहुन्छ उहाँहरूलाई धन्यवाद। विशेष गरी हाम्रो ह्यारोल दाजु, उहाँको परिवार है, सायद उहाँ क्यानाडामा हुनुहुन्छ जस्तो लागेको छ अहिले मलाई, किन छोरी उतै छ भन्ने सुनेको थिएँ। अनि त्यसरी त त्यहाँ पनि सेवा सङ्गति गर्दै जाँदा फेरि फर्केर नेपाल आएँ। अनि त्यो नेपाल जुन नेपाल आउनु चाहिँ त्यो एउटा लोभको आत्माले त्यो क्रुज सिपमा जानु भनेर आउँदाखेरि मैले त्यस्तो अपर्च्युनिटी थियो सेवा गर्ने, त्यो गुमाएँ।
गुमाउनु।
र फेरि पछि केही एक डेढ वर्षपछि फेरि म दुबई नै गएँ। गएर चाहिँ त्यहीँ मण्डलीमै छुट्टी हुँदाखेरि सङ्गति गर्ने जाने काम गर्न थालेँ। र त्यहाँबाट मैले अनि बर्मुडाको चाहिँ जाने मौका पाएँ। बर्मुडा ट्रायङ्गल भने तपाईँले पढ्नुभयो होइन, अनि त्यहाँ जाने मौका पाएँ र त्यहाँ काम गर्दै थिएँ। अनि जहिले नै वचन पढ्छु, एक्लै बस्नु असल होइन, विवाह भइसकेको मान्छे चाहिँ परिवारसँग बस्नु चाहिँ असल हो भन्ने ती कुराहरूले मलाई घोचिरहन्थ्यो। अनि त्यो भएपछि अनि मैले चाहिँ ल भएन भनेर अनि म यो देशमा 2007 आएको हो। 2007मा आएँ।
तपाईँ यहाँबाट नेपालमा बिदामा जाँदाखेरि जहिले पनि मिसनको काम, बरु आफू बिदामा जानुहुन्छ नेपालमा, तर काठमाडौँ पनि नबसिकन फेरि पूर्वतिर, पश्चिमतिर, पहाडतिर होइन, तराईतिर गइराख्नुहुन्छ। यो कुरा चाहिँ के के कुराले तपाईँलाई त्यो प्रेरणा दिन्छ? वर्षमा एकपटक दुई पटक होइन, 2 वर्षमा एकपटक मुस्किलले तपाईँ बिदा एरेन्ज गर्नुहुन्छ, मिलाउनुहुन्छ।
यो त्यो हजुर हजुर छैन हजुर।
यहाँ त्यति सजिलो छैन बिदा मिलाउनु यहाँ बेलायतमा। तर तपाईँ फुल टाइम फेरि महिना 2 महिना समेत पहाडमा जानुहुन्छ सुसमाचारको लागि, मिसनको कामको लागि।
यो चाहिँ मलाई थाहा छैन।
के कुराले प्रेरणा दिन्छ?
मलाई चाहिँ के लाग्छ भने जब म सुरुमा 2014मा होला म अलिकति ट्रबुलेन्ट अवस्थामा थिएँ। अनि जब मैले प्रार्थनामा राखेँ अनि हाम्रो पास्टर बेनीलाई धन्यवाद, उहाँले मलाई कति कुराहरू चाहिँ सान्त्वना दिनुहुन्थ्यो कि दाइ तपाईँ हजुर त्यति अप्ठ्यारोमा पर्नु भएको छैन, तपाईँभन्दा अप्ठ्यारोमा पर्ने व्यक्तिहरू यहाँ हुनुहुन्छ र मैले उहाँहरूको बिचमा पनि तपाईँको लागि प्रार्थनामा राखेको छु भन्ने कुराहरू हुन्थ्यो। अनि त्यो प्रार्थनाको नै होला मलाई चाहिँ अनि त्यो नेपाल गएर घुम्ने, मस्ती गर्ने, त्यो अरू कुराहरू गर्ने, ती कुराहरूमा चाहिँ किन किन मनै हुँदैन है, मनै हुँदैन। अनि त्यसले गर्दाखेरि इभन म पहिला परिवारसँग जाँदाखेरि नि म एक हप्ता 2018मा एक हप्ता गएकै हो। परिवारलाई ल तिमीहरू यहाँ घुमघाम गर, म चाहिँ गएँ, किनभने परमेश्वरले मलाई दिनुभएको मेरो चाहिँ योजना अर्कै हो, परमेश्वरकै कामको लागि हो भन्ने मलाई के फिल हुन्छ भने यो जीवन बाँकी रहेको जीवन चाहिँ अब मेरो होइन, परमेश्वरको हो, उहाँकै कामको लागि चाहिँ हामी अर्पित हुनुपर्छ भन्ने त्यो चाहिँ मलाई लाग्छ।
गएँ, तपाईँ फिल्डमा जानुभयो।
र त्यो भएर मलाई एउटा आनन्द लाग्छ। अनि यहाँ जति एउटा पीडा, जति त्यो कुराहरू शरीरमा शिथिल भएर गइन्छ नि, तर त्यहाँ गएपछि के ऊर्जा मिल्छ कि जब गाउँ गाउँमा गइन्छ नि, अनि त्यो विश्वासीहरूको जीवन, उहाँहरूको सेवा सङ्गतिको त्यो त्याग, उहाँहरूको त्यो सबै देख्दाखेरि त एकदमै ऊर्जा मिल्छ। किन आफू त्यस्तै ठाउँमा जन्मिएको परियो कि, किन मिडल इस्ट भनेको त्यस्तै ठाउँ त अति चाहिँ कठिनाइ भएको ठाउँमा चाहिँ त्यहाँ मिठास कुरा हुन्छ नि, अलिकति केही कसैले केही छोटो सानो शब्द बोलिदिनु कस्तो आनन्द हुन्छ नि, अनि त्यो प्रकारको भान हुन्छ र मलाई त्यसैले नै खिचेको छ सायद मलाई। म जहिले नेपालमा जाँदा नि काहीँ न काहीँ चाहिँ एउटा न एउटा ठाउँमा अझ मलाई विकट ठाउँहरूमा चाहिँ जाने छ। अस्ति हामी जाने भनेर नै गएको, तर त्यो सबै बाढी पहिरो दुनियाँभर कहीँ जान सकिएन। तर आउँदा दिनमा जाँदा चाहिँ तपाईँको जोमसोम हुँदै चाहिँ त्यो अलि विकट एरियाहरूमा जहाँ त्यहाँ अरू त्यो एरियामा पनि हामीले विश्वासीहरूलाई सपोर्ट गर्ने काम गरेको छु। त्यो चाहिँ मेरो नितान्त व्यक्तिगत एउटा परमेश्वरले मलाई भन्छ नि, वचनले भन्छ तेरो दायाँ हातले दिएको बायाँ हातले थाहा नपाओस् होइन। तर मैले यो भन्नु चाहिँ गलत हो, तर त्यो प्रकारको चाहिँ एउटा सेवकाई चाहिँ त्यो हृदयमा दिनुभएको छ र त्यो प्रकारले चाहिँ हिँडिरहेको छु। डोल्पा डोल्पामा भाइ त्यो विश्वासी हुनुहुन्छ, उहाँहरू मण्डली नै सुरु गर्नुभएको छ, उहाँहरूले नै भेट्न खोज्नु भएको छ, सायद फ्युचरमा त्यहाँ पनि पुगिन्छ होला।
डोल्पा। अरू के छ? अरू
अरू त अब खास केही छैन होइन। अब
अन्त्यमा हाम्रो दर्शकहरूलाई तपाईँको अरू भन्नुपर्ने कुरा के छ, के सन्देश दिन चाहनुहुन्छ?
म
के छ बाँकी?
विशेष गरी सबलाई जय मसीह। संसारभरि रहने विश्वासीहरू है, आज कुमार भाइबाट मैले थाहा पाएँ झन्डै 130वटा देशमा चाहिँ हुनुहुन्छ विश्वासीहरू र मण्डलीहरू। म यही अनुरोध गर्छु तपाईँहरूसँग पनि के भने तपाईँहरू समय हुँदाखेरि हो परिवारलाई पनि टाइम दिनुपर्छ, आफ्नो देशमा जाने र जाँदाखेरि त्यहीँ रमझममा मात्र व्यस्त हुने होइन, तर परमेश्वरको लागि तपाईँको त्यो गएको छुट्टीको 10 देखि 15% चाहिँ छुट्याउनुहोस् र एउटा कुनै पनि ठाउँमा गएर प्रभुको सेवाकाईको लागि काम गर्नुहोस्, हातैमेलो गर्नुहोस् होइन। जे कुरा तपाईँलाई वरदान छ ती कुराहरू तपाईँले चाहिँ विश्वासीहरूको बिचमा गएर चाहिँ गर्नुहोस्, उहाँहरूलाई उत्साह हुनेछ। उहाँहरूलाई उत्साह मात्र होइन, त्यसको 10 गुणा उत्साह त्यो आनन्द चाहिँ तपाईँलाई मिल्नेछ। अनि त्यो छुट्टी चाहिँ बल्ल त्यो छुट्टी जस्तो फिल हुन्छ, तपाईँ होलिडे गएको चाहिँ महसुस हुनेछ। मलाई चाहिँ मेरो व्यक्तिगत उसमा चाहिँ मलाई त्यो फिल हुन्छ। त्यही नै हो, धन्यवाद।
हुन्छ, धन्यवाद।
हस्, जय मसीह, धन्यवाद, thank you.